आजको यो हाम्रो कालो दिवस मनाउने कार्यक्रम 2072 साल आश्विन 3 गते जुन बेला यो देशमा संविधान जारी गर्यो 2072 को, त्यो दिनदेखि नै हामी प्रत्येक वर्ष आश्विन 3 लाई कालो दिनका रूपमा मनाउँदै आएको छ। अहिले भर्खरै नेपालमा तपाईँहरू सबैले, हामी सबैले हेरेकै छौँ यो जेनजी आन्दोलनबाट र त्यो 2072 को संविधान जारी हुनु अघि र जारी हुने दिनसम्म मधेस लगायत पुरै देशका सपुतहरूले बलिदानी दिएका छन्। सबैको एउटै माग छ कि यो संविधानभित्र भएका कमी कमजोरीहरू, यसमा भएका विभेदकारी दफाहरूलाई संशोधन गर्दै सबैको संविधान बन्नु पर्दछ भनेर त्यही बेलादेखि उठेको माग हो। र यसले जेनजी आन्दोलनले पनि जुन सुशासनका कुरा उठाएका छन्, भ्रष्टाचारका कुरा उठाएका छन् र जेनजीका अपनत्वका कुराहरू यानि युवा पिँढीका कुराहरू उठाएका छन्, त्यसलाई जबसम्म यो संविधानले परिमार्जन गर्दै अगाडि बढ्दैनन् भन्ने यो असोज दिन त हामीले मनाउँदै आएका छौँ, भोलि पनि मनाउनेछौँ। किनभने यो शहादत दिएको दिन हो र यो देशमा संविधान जारी हुँदा यहाँ पुरै ब्ल्याक थियो, पुरै तपाईँको अन्ध्यारो थियो, उता उज्यालो थियो। यो दिनलाई हामी बिर्सन सक्दैनौँ। यो एक प्रकारको हाम्रो लागि मेमोरेन्डम डे हो, स्मरण गर्ने दिन हो, शहीदहरूलाई सम्मान गर्ने दिन हो, उहाँहरूलाई श्रद्धाञ्जली गर्ने दिन हो। त्यसैले यो दिनलाई जसले जे भने पनि हामी कालो दिनकै रूपमा मनाउँछौँ। हाम्रो एउटै उद्देश्य छ, हामी चाहन्छौँ यो देशको जुन 2072 को संविधान हो त्यसको दफाहरूमा जहाँ कमी कमजोरीहरू छन् त्यसलाई सच्याउँदै सबैको संविधान बनोस् भन्ने हाम्रो एक मात्र उद्देश्य हो। हामी यतातिर लागेका छौँ। जसले अरूले के के कुरा भन्छन् हाम्रो त्यसबाट हामी डाइभर्ट हुने होइन, हामी आफ्नो लक्ष्यमा अगाडि बढ्दैछौँ।